एक रात हाम्रो टोलका सबै कुकुर मारिए। तिनलाई सायद विषादी मिसाइएको मासु खुवाइएको थियो। हाम्रो सातो गयो। गल्ली त के, घर घरका ती अमुखा रक्षकहरू एकै समय मारिनुको लक्षण राम्रो थिएन। आक्रमणकारी कि अहिले कि भरे आउलान् भन्ने त्रास बस्यो। केही दिन अघि यस्तै एउटा घटनामा छिमेकी गाउँका कुकुर मारेपछि अपहरणकारी राति त्यहाँ पसेका थिए। तिनले एकजना व्यापारीलाई गुटमुटाएर लगे। परिवारलाई धम्की दिँदै फिरौती मागे। तिनकी श्रीमतीलाई फोन गर्दै फलानु ठाउँको आँपको गाछीमुनि यति रकम छाडिदिनु भने। झोला कसले उठाएर लैजान्छ भन्ने पत्ता लगाउन अघि नैदेखि किसानको भेषमा एकजना प्रहरी जवान गाछीमा चढेर बसेको थियो। झोला लिन कोही आएको देख्न साथ प्रहरीले सिट्ठी फुक्यो। वरिपरिबाट प्रहरीहरू झुरुम्म हुन समय लाग्यो। अपहरितकी श्रीमती खानमा पर्लिन् भन्नेमा प्रहरीहरू सजग थिए। त्यही मौकाको फाइदा उठाउँदै झोला लिन आउनेले गाछीतिरै गोली भरर हान्यो। धन्य, त्यो हवाई फायर हुन पुग्यो। पैसा कुम्लाई झोला चाहिँ त्यहीँ छाडेर त्यो कुले लाम ठोक्यो। प्रहरीहरू टाढाबाट हेरेको हेरै भए। ती महिला त बचिन्, तर उनका पतिको भविष्य झन अनिश्चित हुन पुग्यो। मारिएका कुकुरहरूलाई नगरपालिकाको ठेलामा हालिँदै गरेको मैले बरन्डाबाट हेरेँ। लिसरा न्याउरिँदै मसँगै निहुरिएर उभिरहेकी थिए। छिमेकी डेरावाल महिलाले हामी मुनतिरको बरन्डाबाट नाबालक छोरीलाई तिनै कुकुर देखाउँदै थिए। हाम्रो घर अगाडिको पेटीमा बसेर भुकिरहने सेतो कुकुरको भुत्ला धेरै थियो। सानी बच्ची हरेक बिहान आमाको अङ्गालोमा बेरिँदै त्यही भुत्ले कुकुर हेर्न निस्किन्थे। कुकुर भुक्नासाथ बच्ची पनि फुर्ती साथ कराउँथे, भौँ भौँ भौँ। पुच्छर हल्लाउँदै कुकुर उफ्रिँदै गरेको देखेर बच्ची हाँस्थे। आमाले जति गर्दा पनि ऊ कोठाभित्र फर्कन मान्थिनथे। कुकुर भुक्न छाडेपछि ऊ निराश हुन्थे। बच्चीलाई मैले माथिबाट इसारा गरेँ, ए नानु, भौँ भौँ। उसले मलाई देखी तर हाँसिन। सधैँ टाटा टाटा भन्दै हात हल्लाउँथे। त्यो पनि गरिन। नक्कल पारिदिउँ भनेपछि दुवै आँखा एकपटक चिम्म गर्थे। त्यो पनि गरिन। उसको ध्यान तलै मोडियो। त्यही भुतले सेतो कुकुरलाई पनि रासमा हालेर ठेला चल्यो। हाम्रो टोलका कुकुरहरू मारिएको सुनेर डिएसपीले मलाई भेट्न बोलाए। फोन गरिसकेपछि पनि जवानहरू पठाएका रहेछन्। मेरो मोटरसाइकलको हर्न बिग्रिएको थियो। केही बेरमा आउँदा हुन्छ कि भनेर मैले सोधेकी थिएँ। जवानहरूले अहिले बोलावर्छ भने। जिल्लाका प्रहरी प्रमुखले बोलाएका छन् भने कुनै महत्त्वपूर्ण विषय पक्कै होला। म सडक काटेर माइक्रो बस स्टप पुगेँ। जवानहरू अलि पहिले भ्यानमा पुगे होलान्। म भने प्रहरी भ्यानमा किन चढौँ भन्ने सोध्छु। पराग बहिनीले आटिलो पत्रकारिता गर्दै हुनुहुन्छ, उनले सायद मलाई फुर्काउन भने। पत्रकारिताको कुनै विशेषण हुँदैन डिएसपी साहब, मैले भने। काठमाडौँकै पत्रिकामा आउन नसकेका समाचार तपाईँको पत्रिकामा छापिने गरेका छन्, उनले थपे। तपाईँलाई त कुनै समस्या छैन? म त यस्तै पत्रकारिता हुनुपर्छ भन्ने ठान्छु, उनले भने। तर त्यति बेला उनले मेरो अनुहार होइन, भुइँतिर हेरे जस्तो लाग्यो। त किन बोलाउनु भयो मलाई? यही कि तपाईँलाई धम्की बढेकोमा म चिन्तित छु, उनले भने। चिन्तित तपाईँ होइन, म हुने हो डिएसपी साहब, मैले भने। तपाईँले त मलाई आश्वस्त तुल्याउने हो। तपाईँ अलिक सतर्क रहनुहोला र केही सावधानी अपनाउनुहोला भनेर सम्झाउन खोजेको हो, उनले भने। त्यसका लागि धन्यवाद। म डराएकी छैन र मलाई आएका धम्की खासमा तर्साउन मात्र हुन् भन्ने मैले ठान्छु। त्यसो होइन बहिनी, योपल्ट चाहिँ बढी होसियार रहनुहोला। हामीले यस्तै सूचना पाएका छौँ। सूचना पाउनु भएको छ भने तपाईँ भन्न सक्नुहुन्छ मलाई कोबाट खतरा छ? यहीँबाट छ भनेर टक्क भनिहाल्ने अवस्था छैन नि बहिनी। त्यसो भए अधकल्चो सूचनाबाटै तपाईँ चिन्तित हुनुहुन्छ। मलाई तत्काल कतैबाट खतरा छ भने ती हतियारधारीबाट छ जसलाई तपाईँले भर्खरै ससम्मान रिहा गरिदिनु भएको छ। त्यो पनि हामी विश्लेषण गर्दैछौँ, उनले भने। सक्नुहुन्छ भने तिनको मुद्दा फिर्ता लिने निर्णय बदल नलगाउनुहोस्। तपाईँको लेखाइको सहयोग पुर्याइन्छ कि? उनले त्यति मात्र भने। के सहयोग पुर्याउला र? हतियारसहित पक्राउ परेका व्यक्तिहरू फुलमाला पहिरिएर निस्किए। राजनीतिक कार्यकर्ताहरूको भिडै लागेको थियो तिनलाई स्वागत गर्न। तिनका घाँटीमा पासो होइन, माला बेरिए एकपछि अर्को गर्दै। अनुहारै छोपिएला जस्तो भइसकेको थियो। हामीले त्यो तस्बिरसहित छापिदिएका थियौँ, तर लोकलाज भए पो। दलहरूमै लोकको लाज रहेन भने लोकतन्त्रमा यस्तै असुरक्षा हुन्छ। ती हतियारधारीमध्ये को कुन दलको हो भन्ने खुलिसकेको थिएन, तर तिनलाई स्वागत गर्न आएको भिडमा दुईटा ठूला दलका कार्यकर्ता बढी थिए। त्यस हिसाबले ती हतियारधारी या त ती दलका कार्यकर्ता थिए या त्यस्ता महत्त्वपूर्ण व्यक्ति थिए जसलाई आफूमा मिसाउन दलहरू होड गर्दै थिए। हामीले बुझेसम्म ती कसैसँग राजनीतिक पृष्ठभूमि थिएन। सीमापारीबाट हतियार ल्याउनु र त्यही अवैध हतियारको बलमा कुनै दलको कुनै नेता विशेषका पक्षमा माहौल बनाइदिनु उनीहरूको धन्दा थियो। तिनीहरू भाडामा काम गर्थे। प्रहरीले फाइल पल्टाएर देखाउन मानेन, नत्र हामी उनीहरू विरुद्ध त्यसअघि नै केही मुद्दा रहेको र उनीहरू पक्राउ नपरेका हुन् कि पक्राउ गर्न नखोजिएको हो भन्ने कुरा छरपष्ट पारिदिन्थ्यौँ। हामीलाई ताज्जुब लागेको त के थियो भने ती दलमध्ये एउटा सरकारमा भएर पनि तिनका कार्यकर्ताले त्यस भिडमा सरकार विरुद्धै नारा लगाएका थिए। सरकारले षड्यन्त्र गरेर आफ्ना कार्यकर्ता पक्राउ गरेको र आफ्नो दबावमा छाड्न बाध्य भएको भन्दै तिनले नाराबाजी गरे, हिपहिप हुर्रे पनि गरे। प्रहरी र प्रशासन यति दयनीय देखिए कि बरामद हतियार समेत फिर्ता गर्नु पर्यो। सरकार लाछी भएको हो कि उसको ध्येय नै त्यस्तो हो भन्ने प्रश्नले हामीलाई रन्थनाउन थालेको थियो। त्यस्तोमा बेनामी पत्रहरू हामीलाई नै तर्साउन आउँथे। डरपोकहरू नाम छुपाएर प्रतिक्रिया जनाउँछन्, तर त्यस्ता पत्र रिसको आवेग, बदलाको भावना, परपीडक मानसिकतामा लेखिएको हुन्छन्। मलाई त्यस्ता पत्रसँग कुनै वैरभाव थिएन, छैन। बरु राज्यका निकायहरू निष्प्रभावी हुँदै गएकोमा म खिन्न थिएँ। प्रहरी कार्यालयबाट निस्केर सोझै अफिस गएँ। माइक्रोका यात्रुहरू हाम्रा एक पाठक पनि रहेछन्, जसले मलाई चिनेर सोधिहाले, तपाईँको पत्रिकामा राशिफल कहिले मिल्छ कहिले मिल्दैन, किन होला? म हाँसेँ मात्र। म आफै त्यस्तो फलमा विश्वास गर्दिनँ, बढी माग भने त्यसकै छ। पाठकहरूलाई के थाहा, ज्योतिषीले पठाउन ढिलो गर्दा कहिलेकाहीँ हामी आफै मन परिहालिदिन्छौँ। जस्तो मीन राशिको आज मिठो खाना, कर्कटको मित्र भेट, वृश्चिकको व्यवसायमा सफलता, कन्याको फलदायी यात्रा। कुनै कुनैलाई स्वास्थ्यमा गडबडी, काममा बाधा पनि हालिदिन्छौँ। चोकमा उत्रिए। त्यहाँबाट अफिसको मुख्य ढोकामाथि राखिएको हाम्रो पत्रिकाको चिन्ह राम्ररी देखिन्छ। मयूर हाँगामा बसिरहेको छ। त्यो मयूर आफै पनि काठको हाँगाबाटै बनाइएको हो। मयूरले प्वाख फिजाइरहेको छ। प्वाखहरू रङ्गी बिरङ्गी भने छैनन्। त्यसो त हाम्रो पत्रिका आफै पनि रङ्गीन छैन। अहिलेको जमानामा पनि श्यामश्वेत पत्रिका भन्छन् कतिपयले। त्यही त धान्न सजिलो छैन, कहाँबाट कलर प्रेसमा छाप्नु। लिसराले भनी, तिमी डिएसपी अफिस गएपछि एउटा फोन आएको थियो। के भनेर? यही कि तिमी त्यहाँ पुग्यौ भनेर। के उद्देश्यले गरेको रहेछ? हामी तिमीहरूको निगरानी गरिरहेका छौँ भन्न खोजेको होला नि। उसको नाम नम्बर केही टिपेनौ? नाम सक्कले के बताउँथ्यो होला र? उसले भने, नम्बर नेपाली थिएन। नेपाली नै भए पनि हामी के नाप्न सक्छौँ र? तिमीलाई धम्काउने कतिवटा नम्बर हामीले प्रहरीलाई टिपाइसक्यौँ, होइन? उसले भने, प्रहरीले दूरसञ्चारलाई सोध्छ, दूरसञ्चारले के भन्छ हामीलाई कहिल्यै थाहै हुन्न।
डीएसपीले थप सूचना पाउन साथ मलाई खबर गर्ने वचन दिएका छन्। सरकारी निर्णय फिर्ता लिन लगाउने बाचा पनि गर्न सकेनन्। गर्नुपर्ने सिइटिओले हो। उनी आफै काप्न थाले। जे होस्, डीएसपीले जोड गरे भने माथिसम्म कुरा पुर्याउन सक्लान्। त्यति भए पनि भर्थेक हुन्छ। राजधानी घोइरो भएरै त यो समस्या बल्झेको हो। आवाज ठिक ठाउँमा पुर्याउने र त्यसलाई चर्को पार्ने जिम्मेवारी दलहरूको हो। तर यसमा तिनै संलग्न छन्। आपसमा मिलेका छन् भने अरूको तात्ने। राति आलु र कोबीको तरकारी पकाइरहेका बेला लिसराले मलाई सम्झाए, तिमी अबेरसम्म अफिस बस्ने नगर, पेजहरू मै फाइनल गरेर आउँछु। म चामल पखाल्दै थिएँ, केही बेर टोलाएँ सायद। उसैले मेरो हातबाट तान्दै पानी तर्काई र चुलोमा राखी। थपी, डीएसपीले तिमीलाई यस्तै केही सुझाव दिएका होलान्, होइन? मैले भने, अफिसमा पनि तिमी बढी काम गर्ने, घरमा पनि तिमी नै। तिमी किन मलाई जवाफ दिन्नौ? ऊ झर्की। साँच्ची माइक्रोओभन किन्न सके कति छिटो खाना पाक्थ्यो अघि, मैले भने। तिमीबाट कुनै कुराको उत्तर चाहनु स्यालको सिङ समात्न खोज्नु जस्तै त हो, उसले भने। म केही नगरी बस्नु त? अचार चाहिँ तिमी आफै बनाऊ, उसले भनी। त्यसमा त म खप्पिस कहलिएकी छु सानैदेखि। पिरो अमिलो नुन ट्वाक्क मिलाएर राख्न सक्ने भन्छन् सबैजना। घर जाँदा मैले कसोर्जी नबनाए हुन्थेन। टिकौला चिरेर सर्स्यु नुन खुर्सानी मसला हालिवरी बनायो, बेटीको हातको स्वाद भन्दै खाने। अहिलेका लागि त उही एउटी हो, त्यसको फरमाइस गर्ने। मैले चिनेदेखि लिसरा यस्तै छे। डेरामा म केही काम गर्न पाउँदिनँ। अफिसमा पनि त्यस्तै हो। रिपोर्टिङ र डेस्क ऊ आफै हाँक्छे, महत्त्वपूर्ण समाचार आफै सङ्कलन गर्छे। उसले आफूलाई कार्यकारी सम्पादक साबित गरेकी छे। कहिलेकाहीँ लाग्छ म मयूर टाइम्सकी अतिथि सम्पादक हुँ र ऊ खासमा सम्पादक लिसरा हो। ऊ सधैँ मौरी झैँ व्यस्त हुन्छ। साप्ताहिक बिदा नलिएको महिनौ भयो। कम्तीमा एकजना सहकर्मी नथपी हुँदैन। यसरी सधैँ टार्न सकिँदैन। विवशको ठाउँमा नयाँ साथी भर्ना त गरियो, तर त्यस्तै अनुभवी कोही पाउन सकिएन। अर्का एकजना पनि भर्खर काम सिक्दैछन्। एकसाथ तीनजना साथीले पत्रिका छाडेपछिको रिक्तताले लिसरालाई झन् असिन पसिन बनाएको छ। ऊ काममा यसरी घोप्टिन्छ कि आफूले काम गर्दा कम गर्दा मलाई अपराध बोध हुन थालेको छ। कति सके कि चाँडै चाउरी पर्छ होली। घर जान पाएकी पनि छैन। बिदा लिउँ भन्नु भने उल्टै मलाई बिदामा बस भन्छे। अटेरी छौरी। उसको एउटै दुखेसो, बुबालाई अन्तिम क्षणमा आफैले देख्न पाइन्न भन्ने। कतारको उखरमौलो गर्मीमा एक दिन कोठाभित्रै उहाँको अचानक निधन भयो। एउटी सैतिसतले भवन निर्माणका लागि उहाँ दोहाको त्यो उष्णतामा महिनौ डोरीबाट सिमेन्ट तलमाथि ओसार्दै हुनुहुन्थ्यो। हरेक दिन दिउँसो 2 घन्टा विश्रामका बेला उहाँ डेरा फर्किनुहुन्थ्यो। अति गर्मी हुनाले असाध्यै ठन्डा पानीमा मस्त नुहाउनुहुन्थ्यो र चिसो न चिसो एसीवाला कोठामा कमिज फुकालेर सुत्नुहुन्थ्यो। एक दिन सुतेको सुतै हुनुभयो। लिसराको अर्को दुखेसो छ। बुबाको शव नेपाल फर्काउन 6 महिना लाग्यो। त्यही वेदनाको बेला उसले अठोट गरी, म बुबाले दुःख गरेको अरबबाट पठाउने पैसाको पैसा फुर्माइस गर्दिनँ। आमाले खर्च गर्न जान्नु भएको छैन, थोरै भए पनि कमाउन मात्र पाएको राखिआइरहनु भएको छ। म बुबाले पठाउँदा जम्मा गरेको पैसाले भाइलाई पढाइरहन्छु। ऊ त्यही गर्दै थिए। उसैको जोडमा भाइ काठमाडौँ बोर्डिङ स्कुलमा पढ्दैछ। लिसराकी आमा अर्थात् मेरी मितिनी आमाले फापरको पिठो भरिएको भारीमा लाली गुराँसको झुप्पा पठाइदिनु भयो, पहाडबाट बसका यात्रुका साथमा। होली आउनु अगावै मधेसमा खेलेको होलीको रङ्ग उड्दै पहाड पुगेपछि गुराँस रातिन्छ भन्थे। बेमौसमे फुलेको गुराँस टिपेर पहाडबाट यात्रुहरू तल झरे।
एकजना पाठकले विज्ञ टोपलिएर पठाएको प्रतिक्रिया हामीले भर्खर छापेका थियौँ, यो जलवायु परिवर्तनले गर्दा हो भनेर। उनले के थपेका थिए भने हिउँद सकिएपछि मात्र, त्यो पनि जम्मा एक झर पानी पर्ने छाड्छ। पानी पर्ला पर्ला जस्तो भए पनि एउटै छिट्टा झरेको थिएन, उकुस मुकुस पर्दै थियो। त्यस्तैमा राति फोनको घन्टी बज्यो, एक घन्टी मात्र, त्यसपछि चुप। हामी खाना खाइसकेर कम्प्युटरमा चलमलाउँदै थियौँ। मध्यरातमा फेरि लोड सेडिङ हुनेछ, भोलि बिहान 8 बजेसम्म। लेख्नुपर्ने काम अहिले गरिवरी इमेल चेक सेक अनि अहिले गर्न भ्याइयो भने भोलि केही खुकुलो हुनेछ। फोन फेरि बज्यो, तर एक घन्टी मात्र। लिसराले मेरो अनुहार हेरी, मैले उसको। यस्तो मिसकल गर्नेको नम्बर पत्ता लगाउन कलर आइडी किन्ने सल्लाह गरेको पनि धेरै दिन भयो। एक मन त लाग्यो ल्यान्डलाइन नम्बर रद्द गरिदिउँ र मोबाइल मात्र चलाऊ। सुत्ने बेलातिर मेरो मोबाइल बज्यो। हेरे, लोकल होइन, अन्तर्राष्ट्रिय कल रहेछ। त्यसमा नम्बर आएन। त्यसले पनि एक दुईपल्ट मात्र रिङ गर्यो, काटिहाल्यो। तर्साउनै त होला। लिसराले फेरि मेरो अनुहार हेरी। ऊ आत्तिएको म प्रष्टै बुझ्न सक्थेँ। सान्त्वनावश मैले भने, डिएसपीले नआत्तिनु भनेका छन्, मलाई खास खतरा रहन छ। तिमी झुटो नबोलाऊ, उसले भने। झुट? मैले पनि डिएसपीसँग कुरा गरेकी छु फोनमा। उनले मलाई कुनै कुरा लुकाएका छैनन्। डिएसपीले तिमीलाई के भने? भन्दै थिए तिमीले ती हतियारधारीबाट खतरा छ भन्यौ रे, उसले भने। अरूलाई पनि हाम्रो पत्रिकासँग रिस रहेछ। अनि केही गरी तिमीलाई आक्रमण भइहाल्यो भने कसले गर्यो भन्ने थाहा हुन नसक्ने डर पनि प्रहरीलाई रहेछ, उनले भने। एउटा भन्दा बढी समूह सक्रिय भएको अवस्थामा यस्तै हुन सक्छ भने डिएसपीले। प्रहरीहरू पनि हामीलाई नै अत्याउन खोज्छन्, मैले भने। त्यसो होइन, लिसराले भने। उनले आजै रातिदेखि हाम्रो यो डेरा वरपर गस्ती पठाइदिन्छु भनेका छन्। गस्ती आउँछ भने ढुक्कै भयो नि मैले मनमा गुन्दै म सुतेँ। उसले भने टाइप गरिरही, कुनै केटासँग उसको लभ परे जस्तो छ। म सुतेपछि पनि इमेल चेक गर्ने र पठाउने गरिरहन्छ। च्याट पनि गर्छ बेला बेला। नेटमा नयाँ साथी बनाउँछ, म्यासेज पठाउँछ। फेसबुक खोलेपछि नै हो उसले अबेरसम्म कम्प्युटर नछोड्ने गरेको। अनि त्यसैबाट हो मलाई धम्की परेको सूचना उसले सबभन्दा पहिले साथीभाइको सर्कलमा चुहाइदिएकी। लाइन गएका बेला त हामी सँगसँगै जस्तो ओछ्यानमा पल्टिने गर्छौँ। हामीले भाडामा लिएको यो एक तलामा दुईटा बेडरुम भए पनि एउटै प्रयोग गर्ने गरेका छौँ। दुईटा खाट राखेर अर्कोलाई गेस्ट रुम बनाएका छौँ। कहिले पहाडबाट उसका पाहुना आउँछन्, कहिले काहीँ देहातबाट मेरा, नत्र त्यो कोठा बन्दै रहन्छ। मलाई निन्द्रा लागे पनि उसले कम्प्युटरको उज्यालोले बिथोलिरहन्छ। बरु लोड सेडिङ सुरु भइहाले हुन्थ्यो भन्ने जस्तो लाग्छ। झ्याप्प बत्ती जान्छ अनि ऊ बिरालो झैँ चालै नपाउने गरी लुसुक्क आफ्नो खाटमा सुत्छ। चादर ओढ्ने बानी छ उसको, जाडो होस् वा गर्मी। झुलभित्र पनि ऊ त्यस्तै गर्ने गर्छ। त्यो चादर मितिनी आमा आफैले बुनेर पठाउनु भएको हो। छोरीको कत्रो सुर्ता गर्नुहुन्छ। ऊ भने आमालाई कहिलेकाहीँ मात्र फोन गर्छ, अरू बेला कुरा काट्दै बस्छ। कसको पो आमाले आज भोलिका छोरीको कुरा बुझ्लान् र। फोन फेरि बज्यो। एक घन्टी मात्र भएको भए केही थिएन, लगातार बज्न थाल्यो। लिसराले मलाई हेरी, म सुतिरहेकी थिएँ, त्यही भएर ऊ लम्की। हेलो, उसले मनिदाएको अनुमान गर्दै बिस्तारै बोली। अबै के भन्नुभएको डिएसपी साहब? उसले सायद कुरा नबुझेर सोधी। हो र, धत्तेरी, उसले भने। उताबाट के भनियो कुन्नी, उसले थपे। हामी अब के गरौँ? यस्तो बेलामा बडो तडपिन्छु, कुरा बुझ्न सकिन्न, तर बिउजेर उसलाई क्वार क्वार्ती हेऱ्यो भने ऊ झन् आत्तिली। के गर्नु?
म नसुने झैँ गरेर लम्पसार परिरहेँ। उसले सोधी, तपाईँहरूभित्र पनि त्यस्तो? उताबाट के भनिएको नि लिसराले थपी, हुन्छ, हामी राति त बाहिर निस्किन्नौँ, जे पर्ला बेहोरौँला। हवस्, धन्यवाद, उसले अन्त्यमा भनी। अनि ऊ मलाई उठाउँ कि नउठाउँ भन्ने दोधारमा परिरहेको बेला म आफै उठिदिएँ। उसलाई हेरेँ। उसको निधारमा पनि पसिना टल्के जस्तो लाग्यो। लोडसेडिङ हुने बेला भइसकेको रहेछ। लाइन जानासाथ चोक अँध्यारो हुने थियो। त्यो निष्पट्ट अन्धकारमा यसै होला भन्न सकिने अवस्था थिएन। लिसराको अनुहार आफै निभ्न लागे जस्तो थियो। के भयो? मैले सोधेँ। केही होइन, उसले भने। तिमी पनि मलाई ढाँट्न खोज्दैछौ? मैले अलि रुखो बोलेँ। डिएसपी भन्दै थिए, उसले सुनाई, हाम्रो वरपर गस्ती गर्नु भन्ने उनको अर्डर गोप्य रहेन अरे। अनि प्रहरी भित्रै घुसपेट भएकाले झन सतर्क हुनु भनेर डिएसपीले सुझाव दिए, उसले भने। मलाई अचम्म लागेन। प्रहरी आफैमा शुद्ध कहाँ छ र? ऊ मात्र व्यावसायिक बन्न सके पनि अपराधले यसरी प्रश्रय पाउन सक्ने थिएन। लिसरा हतारिँदै ढोकातिर पुगी। चुकुल चेक गरी, झ्यालहरूमा चेस्किनी लागे नलागेको हेरी, दोहोऱ्याएरै जाँच गरी। आकाश सफा नभए पनि एउटै छिट्टा पर्नेवाला थिएन। पर्दा पुरै लगाई फर्केर मलाई हेरी। ऊ तर्सेकी थिए। डिएसपीप्रति मेरो त्यही गुनासो छ। उनी हाम्रा हितैषी होलान्, तर उल्टै हामीलाई भयभीत पारिदिन्छन्। मैले उसलाई सम्झाउन भने, my dear friend, चिन्ता नगर। ऊ केही नबोली बसी। ऊ स्तब्ध थिए। मैले भने, तिम्रो लागि म छु, मेरो निम्ति तिमी छौ। हाम्रो लागि को छ? हाम्रो निम्ति अनगिन्ती पाठकहरू छन्, मैले भने। तिमी यस्तै आदर्शको बेलुन फुकेर बस। ऊ झर्की, तर त्यो उसको क्षणिक आवेग मात्र थियो। उभिएर मैले उसलाई अँगालो हालेँ। हामी रोयौँ केही बेर। म एक्लै भएकी भए त्यसरी रुन्नथेँ। खासमा म रुने केटी होइन। ऊ भने आफूलाई रोक्न सक्दिनँ। ऊ सम्हालिन नसकेको बेला मै पनि त्यसरी हाँकिन्छु, बहकिन्छु। म फेरि ओछ्यानमा पल्टिएँ, उसलाई ढुक्क पार्ने चेष्टा गर्दै। त्यही बेला बत्ती झ्याप्प गयो। सायद ऊ पनि आफ्नो खाटतिर गई, चादर ओढ्दै होली। मैले गुड नाइट भने, तर ऊ बिचरीको सातो पुत्लो गइसकेको थियो। उसले भर्खर रोएर सुस्ताएको र थरथर कापेको मायालु स्वरमा भने, पराग। हँ, मैले सुस्तरी बोलेँ। उसले भने, तिमीलाई आक्रमण गर्न कोही आइहाल्यो भने पहिले म उसलाई छप्काइदिन्छु। मैले सिरानी मुनि खुकुरी राखेको छु। अपहरित हुँदा पनि मलाई डर लागेन भन्नु गलत हुनेछ। हो, म निकै आत्तिएकी थिएँ। पसिनाले शरीर भित्रभित्र निथ्रुक्क भइरहेको थियो। थोरै बोल्दा पनि धेरै बोले जस्तो लाग्थ्यो। जब तिनीहरूले मलाई जीपभित्र जबरजस्ती बसाए, मेरा दायाँ र बायाँ दुवै हात समाउने दुवैतिरका केटाहरूसँग हतियार भएको मैले चाल पाएँ। आकार प्रकारका हिसाबले म हतियार चिन्दिनँ। ती दुवै एउटै लम्बाइका थिए। तिनमा मलाई सजिलै मार्न पुग्ने गोली भरिएको होला भन्ने अनुमान गरेँ। त्यही बेला मेरा आँखा बन्द गरिदिए। त्यतिखेर मलाई बेसी डर लाग्यो। दुवै हात च्याप्प च्याप्प भइसकेका थिए पसिनाले। तिमी यो पेसा छाडिदेऊ, एउटाले मलाई भन्यो। के म समोसा चाट बनाएर बेचु? आउँछ भने त्यही गर, जे आउँछ त्यही गर। मलाई त पत्रिका चलाउने आउँछ, म त्यही गर्छु। हाम्रो सबके गोली चलाब आवे छे, सेवे करब, अर्कोले भन्यो। जीप सुइता गुडिरह्यो। प्रहरी भ्यान भने पछि पछि आइरहेको हुनुपर्छ भन्ने मिठो कल्पना केही बेर त गरिरहे, तर जब जीपको गति बढ्यो र सडकमा कुनै तगारो तेर्सिएन, मैले ठाने अब मेरो ठेगान छैन।
त्यसपछि मैले कसैको डर भर मान्न छाडेँ। आखिर मार्ने नै हुन् भने म उनीहरू सामु किन कमजोर बनिरहँ? म कसैसँग झुक्ने केटी होइन र मलाई थाहा छ आफ्नो कुनै गल्ती छैन। पत्रकारितामा लाग्नु मेरो कमजोरी हुन सक्दैन। म आफू र आफ्नो पत्रिकाप्रति गर्व गर्छु। जो मलाई अपहरण गरिरहेका छन् तिनीहरूसँग म कुनै सन्धि सम्झौता गर्ने छैन। त्यसो गरे भने त्यो म र मेरो पेसाप्रति धोका हुनेछ। आँखा बन्द गरिनु अघि मैले कति गौर गर्न भ्याएँ कुन्नी, तर के लाग्यो भने ड्राइभर सायद अपहरणकारी होइन। अगाडिको सिटमा गजधम्म बस्ने शैतानलाई मैले पुरा देख्न पाइनँ। दोस्रो लहरका सबैभन्दा अगाडिबाट नदेखे पनि हाउभाउ देख्दा हेर्दा तिनीहरू पेशेवर अपहरणकारी हुन् भन्ने मैले ठाने। किन त्यसो ठाने थाहा छैन, किनभने पेशेवर अपहरणकारी जस्तो कस्तो हुन्छ भन्ने पनि मलाई थाहा छैन। तर त्यो मेरो अनुमान हो, मैले पाएको आभास हो। अपहरणकारी आफैमा अत्यन्त निराश व्यक्ति हो भन्ने म ठान्छु। ऊ जीवनप्रति आशावादी हुँदैन। आशावादी किन हुँदैन भने उसलाई लाग्छ आफूले भनेको कोही मान्दैन, त्यही कारण ऊ बल जफ्ती गर्छ। अर्काको स्वतन्त्रता आफ्नो मुठीमा राखेर आफूलाई सन्तुष्ट बनाउन खोज्छ, अर्कालाई बन्धक बनाएर खुसी हुन खोज्छ। अर्कालाई बन्धक बनाउनु कुनै पेसा हुन सक्दैन, त्यसकारण तिनीहरू पेशेवर होइनन्, निराश जथिया जस्ता मात्र हुन् भन्ने मैले सोचिरहेँ। अर्को मनले सोच्दा अपहरणलाई धन्दा बनाउनेहरू बढ्न थाले र यो पेसामा रूप स्थापित हुन लागिरहेको छ। अपहरण पेसा बन्दैछ। जस्तो मलाई ज्यानको धम्की थियो भन्ने बारे जिल्ला प्रशासन र प्रहरी आफै अवगत थिए। म जस्तो यस क्षेत्रकी पहुँचवाला व्यक्ति समेत यसरी सजिलै अपहरित भए भने सर्वसाधारणको के हाल होला? अपहरण पेसाकै रूपमा बढेको छ भन्ने प्रमाण त हामीले छाप्दै आएका छौँ समाचारमै। राज्यले वैधता दिने काम मात्र पेसा हो भन्ने कहाँ हो र? राज्य कमजोर भएका बेला भूमिगत रूपमा समानान्तर राज्य चलिरहेको हुन्छ वा समानान्तर राज्य चलेकै औपचारिक राज्य कमजोर भएको हुन्छ। भूमिगत बसेको सबैभन्दा ठूलो शक्ति एक दशक लामो सशस्त्र द्वन्द्व चलाएर वैधानिक राज्य शक्ति बनेपछि पनि समस्या सकिएनन्। कतिपय त बल्झिएर आए, कतिपयले ठाने लौ यही तरिका रहेछ पावरमा पुग्ने र पावरमा पुग्नु अघि मोज गर्ने, जस्तो मलाई अपहरण गर्नेहरू। मलाई जतिखेर लाग्यो म सायद फर्किन्न, त्यतिखेरदेखि आफूलाई बढी साहसी र सहिष्णु पाउन थाले। साहसी किनकि म अपहरणकारीहरूसँग बाजिरहेकी थिएँ, अनि सहिष्णु किनकि उनीहरू जहाँ लैजान चाहन्थे म हलनचल बसिरहेकी थिएँ। मारिन्छु भन्ने मनमा लागिसकेको पछि जे पर्ला पर्ला भनेर उनीहरूलाई अवरोध पुर्याउन खोज्थे। हुन त म उनीहरूलाई नै के नै पो गर्न सक्थेँ र, जति कराए पनि जीप बाहिर कसैले सुन्ने थिएन। एक दुई पल्ट त त्यस्तो सोचाइ पनि आएको हो, तर आफै बेवकुफ देखिन मन लागेन। जीपको गति केही धीमा भयो। मध्याह्न हुन थालेको हुनुपर्छ। हप्प हावा झ्यालबाट पसिरहेको थियो। जीप रोकिएला रोकिएला जस्तो भए पनि रोकिएन। सडक सानो भइसकेको होला र सायद एउटा गाडा उताबाट आइरहेको होला। मैले कुन ठाउँतिर लग्न थाले भन्ने पनि भेउ पाउन सकिनँ। सिमाना नकटाउलान्, देशभित्रै कतै लुकाएर मार्लान्, आजै त केही नगर्लान् कि भन्ने पनि सोचेँ। मलाई अपहरण गर्नुको कारण के हो? हामी पुलिस होइनौँ, म छेउको एउटाले बोल्यो। जिल्ला अदालतमा कारण पेश गर्नुपर्ने। जना अदालत पनि छैन? हाम्रो आफ्नै अदालत छ, उसले भन्यो। हामी आफै न्यायाधीश, आफै वकिल हौँ। अपहरणकारी पनि आफै होइन त? अपहरण गर्नु मात्र हाम्रो उद्देश्य होइन। के गर्ने? मलाई मार्ने? तिमीमा भर पर्छ, अर्कोले थप्यो। तिमीले मानिनौ भने हामीसँग विकल्प हुँदैन।
के मान्नु पर्यो मैले? तँ यी काम छोड्दे। के तिमीहरू यो पेसा छाड्छौ? अपहरण गर्ने, मान्छे मार्ने यो पेसा त्याग्छौ? तोहर दाँत साथ तोड दिउँ, उसले हप्कायो अनि म चुप लागेँ। अगाडि बसेको शैतानले ड्राइभरलाई गीतको चक्का घुसाउन भन्यो। मलाई हाँसो नलागेको होइन, तर दबाउँदै तिनको चर्तीकला सुनिरहे। ड्राइभरले धुलो टकटकाउँदै एउटा चक्का निकाल्यो। अपहरणकारीहरू पनि गीत सुन्दा रहेछन्। अर्काको स्वतन्त्रता हरण गर्नेहरूलाई पनि गीतको भावनामा डुब्न किन मन लागेको हो? सायद अब प्रहरी वा कसैको डर रहेन भन्ने लागेर होला। चर्को सङ्गीतले ध्यान विकर्षित गर्न खोजे पनि बेला बेला हाम्रो राज्यको अवस्था सम्झिरहे। गीत सुन्दै झुम्दै राम रमिता साथ बकाइदा जीपमा मलाई अपहरण गरिरहेका छन्, तर कुनै चालामाला छैन तिनलाई पक्रिने। पक्रिने के, पछ्याउने समेत सङ्केत छैन। आँटै छैन कि जस्तो पनि लाग्छ। नभए यसरी मलाई घाम छँदै मध्य बजारबाट उठाउने हिम्मत यिनीहरूले कसरी गर्न सक्थे? त्यत्रा विधि आँखाले मलाई देखेका थिए। मेरो मोटरसाइकल सडक छेउ हुत्याएर मलाई जीपमा हालेको देख्नेहरूले प्रहरीलाई रिपोर्ट गरेनन् होला। जीपमा हालेपछि सबभन्दा पहिले गम्छाले मेरो मुख बेरिदिए, आँखामा पट्टी हालिदिए, दुवै हात पछाडिबाट रस्सीले बाँधिदिए, मोबाइल फोनको सिम कार्ड निकालिदिए। ढोका छेउ बस्नेले चाहिँ आफ्नो मोबाइल चलायो। कसलाई हो भन्यो, काम भयो। मलाई अपहरण गर्ने उनीहरूको काम त्यो भयो भन्यो। अर्थात् म अपहरित भएको सायद यी गुन्डाहरूले आफ्नो नाइकेलाई थाहा दियो। त्यो नाइके पान चपाउँदै पिच्च थुक्दै ध्वासे अनुहार प्रसन्न भावले उज्यालो पार्दै होला। मैले सोचिरहेँ के यो जीप पछाडि टाढासम्म कुनै प्रहरी भ्यान आइरहेको होला र? प्रहरी आउन सकेन वा मानेन। लिसरा त पक्कै डिएसपीसँग बाजी होली, प्रहरी खटाउन बाध्य पारी होली। उसले बजारबाट म अपहरित भएको थाहा नपाउने कुरै छैन। त्यत्रा बेदी बजारुहरू थिए त्यहाँ। मेरो रातो बाइक सडक छेउ त्यसै मिल्काएर मलाई जबरजस्ती जीपमा हालेको देख्नेहरूमध्ये केहीले त पक्कै पनि मयूर टाइम्समा फोन गरे होलान्। लिसरा न्युज रुममा मिटिङ भनेर नास्ता लगत्तै हिँडेकी थिए। म भने अलमलमा परिरहेँ। रोटी तरकारी सके पनि म चिया पिउन ढिलो गर्दै थिएँ। मलाई आनन्दले सोचविचार साथ स्वाद लिँदै चिया पिउन मन लाग्छ, पत्रिका उल्टाउँदै पल्टाउँदै। लिसरालाई पत्रिका पल्टाउन झिझो लाग्छ। साँझ अबेरसम्म ऊ आफै त्यसको फाइनल प्रेस पठाएर आएकी हुन्छ। म उसलाई आउँदैछु भनेर बसिरहेकी थिएँ सधैँ जस्तै। ऊ चाहन्थे म अफिसको काममा धेरै चिन्तित नहौँ। ऊ आफै त्यस्ता मिटिङ गर्न दक्ष चित्त भई। हाम्रो पुरा सम्पादकीय शक्ति जम्मा 7 जना त हो, तैपनि लिसरा कामप्रति समर्पण र अनुशासनले कति ओतप्रोत छे भने उसलाई हरेक बिहान न्युज मिटिङ नगरी हुन्न, शनिबार बाहेक। त्यसमा ऊ अघिल्लो दिनको पत्रिकाको समीक्षा गर्ने, अरू पत्रिकासँग तुलना गर्ने, छुटेका वा गुनासा आएका समाचारबारे छलफल गर्ने र भोलिको पत्रिका विषयवस्तुमा बहस गर्ने गराउँथे। विषयवस्तुहरूको प्राथमिकताबारे मात्र ऊ मसँग बस्थे। आखिर पत्रिकाको व्यावहारिक र नियमित नेतृत्व उसैले गर्दै आएकी थिइन्। कल्पना गर्छु म अपहरित भएको खबर सायद उसले न्युज मिटिङकै क्रममा सुने। त्यसपछि डिएसपीलाई फोन गरी होली। लाइनबाट फोन उठाएनन् होला, मोबाइलबाट सम्पर्क गर्न खोजी होली। मोबाइल पनि लागेन भने लाइन गएको बेला छ भने त दूरसञ्चार सजिलै पन्छिन्छन्। टावरमा पनि बिजुली नभएको सर्किट चलेन भनिदिन्छ। ऊ हस्याङ फस्याङ गर्दै बाइकमा डिएसपी अफिस पुगी होली। डिएसपीलाई भनी होली, सहरबाट मेरी साथी, यस सहरकी प्रमुख दैनिकी सम्पादक यसरी अपहरित हुँदा पनि प्रहरी के चुइगम चपाउँदै बसिरहेको छ? प्रहरीको एउटा सजिलो जवाफ हुने गर्छ, सहरका सबै नाकामा चेकिङ बढाएका छौँ, राउन्ड अप गरेका छौँ। प्रहरीले भन्ने त्यति हो, गर्ने पनि त्यति नै हो कि जस्तो लाग्छ।
त्यस्तै देखिँदै आएको छ। यी डिएसपी यस जिल्लाका नै नौला हुन्। भर्खर 3 महिना जति भयो यहाँ आएको। यिनी हठी र निर्भीक देखिन्छन्। हुन त यिनैले भनेका हुन्, तर त्यो साँचो हो भने यिनले आफ्नो पालामा केही सुधार अवश्य गर्नेछन्। अस्तिका त गृहमन्त्रीको भ्रमणक्रममा यिनले सोझै भनिदिएका छन्, मन्त्रीज्यू, हजुरले भने अनुसार यो जिल्लाको शान्ति सुरक्षाको अवस्था सुधार गर्न म तयार छु। त सुधार गर्नुहोस् न, मन्त्रीले स्वरमा भने, ठुलो स्वरमा भने। मेरा दुईटा शर्त छन्, उनले भने। के? लोकल प्रहरी जति सबैलाई अन्त्य सरुवा गरिदिनुपर्छ। अनि यो जिल्लामा खटिएको 2 वर्ष पुगेकाहरूलाई पनि सरुवा गरिदिनुपर्छ। कतिजना हुन्छन् त्यस्ता? मन्त्रीज्यूले सोधिहाल्नुभयो। मैले जानकारी दिनै पर्छ। यहाँका कुल 500 मध्ये अधिकांश त्यस्ता छन्। डिएसपीले भनेका हुन्। तिनीहरूको सरुवा त सुरु भयो, तर अर्को जिल्ला सारिएकाहरू काज भन्दै घरपायक खोज्दै फर्किन थालिहाले। अरू सरुवा हुनै नपर्ने गरी राजनीतिक दबाव आयो। 2 वर्ष कटेकाहरूमध्ये पनि कतिपय जानु नपर्ने भयो। मन्त्रीले वचन दिएको जस्तो गरे, बल दिएनन्। त्यसकारण डिएसपीले सरकारबाटै ढाडस पाउन सकेनन्। उनी त्यही विभाजित मनस्थितिमा भएकै बेला ती 5 जना हतियारधारी पक्रेर कारबाही चलाउन के पुगेका थिए, राजनीतिक शास्ति पाइहाले। त्यसपछि ललायक लुलुक परेका हुन्, तर आफ्नो कमजोरी उनी सार्वजनिक गर्न सक्दैनन्। त्यसो गर्नु सायद उनको पेसागत धर्म विपरीत हुन्छ। भएर के गर्नु? म मध्य बजारबाट अपहरित हुने अवस्था आउनु पनि उनको त्यही दुरवस्थाको परिणाम होइन र? जीपको अगाडि बस्ने शैतानले मोबाइल उठायो। निलो बाइक? मैले बुझिहालेँ। निलो बाइकले हामीलाई पछ्याएको छ भन्ने खबर कसैले गर्यो। त्यो भनेको अरूको हुने। लिसरा आफै हाम्रो पछि पछि आएकी हुनुपर्छ। पछाडि फर्किए, तर तत्कालै महसुस गरे कि आँखामा पट्टी बाँधिएको छ। प्रहरीले केही गर्न नसक्ने बुझेपछि ऊ बिचरी आफै आफल विफल हुँदै कुरिरहेकी होली। उसले फोन राखेपछि मैले सोधेँ, निलो बाइकको के कुरा हो? केही होइन, उसले झारा टार्ने गरी भन्यो। त्यति भन्दा तिम्रो के जान्छ? आखिर मलाई अपहरण गरेकै छौ। मैले आत्तिँदै भने, निलो बाइकवाला केटीले हामीलाई पछ्याएको खबर हो। अनि त्यो बाइक केही किलोमिटरमै अल्मलियो, उसले भन्यो। अनि तिम्रो निम्ति राम्रो खबर छैन, उसले भन्यो। बाइकवाला केटी कन्फ्युज भएर पुलिस थाना फर्की। अनि के पुलिसले हामीलाई फलो गरेको छैन? तिमीलाई के लाग्छ? बाइकले हाम्रो बाटो पत्ता लगाउन सकेन भने त्योभन्दा 10 गुणा ठुलो भ्यानले सक्छ, उसले हाँस्दै भन्यो। पुलिस पनि तिमीहरूसँग मिलेको छ, मैले भने। जीपमा भएका सबैजसो हाँसेको सुने। सायद ड्राइभर हाँसेन कि। उनीहरू हाँसेको मेसोमा म पनि हाँसिदिएँ। सायद उनीहरू कन्फ्युज भए। तिमी किन हाँसेको नि? कुनैले सोध्यो। म रोएँ भने तिमीहरू मलाई छाडिदिन्छौ? उनीहरू फेरि हाँसे। त्यही मेसोमा म पनि हाँसिदिएँ। सायद उनीहरू झन् कन्फ्युज भए। ए छोकरी, किन हाँसेको? अर्कोको आवाज आयो। तिमीहरू हाँस्दैनौ भने म पनि हाँस्दिनँ, मैले भने। तिनीहरू फेरि हाँसे, म पनि हाँसिदिएँ। त्यो बाइकवाला केटीलाई पनि उठाउनु पर्ने रहेछ, उसले भन्यो, मेरो कन्सिरी तात्ने गरी। किन? म झर्किएँ। उसले पुलिसलाई बफल जस्ती गर्न बाध्य पार्दैछ। के बल जस्ती? पुलिसलाई जसरी पनि मुभ गराउने, उसले भन्यो। हामीलाई नपक्री हुन्न भन्ने जिद्दी गरेको गरै छेरे। मैले त्यो शैतानको आशय बुझिहालेँ। लिसराले प्रहरीलाई दबाफ दिएकी छ। प्रहरीलाई दबाफ दिएको सूचना यसरी फैलिनु प्रहरीभित्रै यी अपहरणकारीको पहुँच भएको प्रमाण हो। उसले अर्को पल्ट फोनमा गरेको कुराकानी गहिरिएर सुने। त्यसअनुसार मैले के निकालेँ भने ऊ कुनै राजनीतिक दलको स्थानीय नेता हो। जिल्ला स्तरको भए पनि केन्द्रलाई प्रभाव पार्न सक्ने हैसियतको।
उसको आवाजमा त्यो रवाफ थियो र ऊ घरि राजनीतिक कुरा गर्थ्यो, घरि चन्दा उठाउने नभए मान्छे नै उठाउने निर्देशन दिन्थ्यो। उसका दुई रूप देखिए। देखिनु के भन्नु सुनिए। त्यसो त हामीले केही समाचार यस्ता नेताहरूका बारेमा पनि छापेकै थियौँ जो दिनभरि राजनीतिक रूप धारण गर्थे र राति बन्दुक लिएर डुल्थे। भूमिगत सङ्गठनको नाममा। त्यस्ता सङ्गठनको नाम पनि कति धेरै सुनिए भने मानौ शब्दकोशमा अब डर लाग्ने खालका शब्द बाँकी रहेनन्। व्यक्तिको उपनाम त झन् कस्ता सुन्न थालिए भने फलानुको फोन गरेको छ भन्दा पनि झस्किनु पर्ने। माओवादी भूमिगत रहँदा त्यसका सदस्यका विद्रोह झल्काउने उपनाम धेरै सुनिए, अहिले भने तर्साउने। अगाडिको त्यही व्यक्तिको भूमिगत नाम पनि त्यस्तै केही हुँदो हो। नभन्दै केही बेरमा उसले आफूलाई तेजाब भनेर चिनायो र कसलाई हो फोनमा थर्कायो। तेजाबजी, मैले निहुरेर सोधेँ, मेरो के अपराध हो? पेपर चलाउनु, उसले भन्यो। कसरी? तिमी आफूलाई के ठान्छौ? उसले भन्यो। हरेक दिन हामीलाई गाली गर्नै पर्छ। हामी भनेको को हो? हामी भनेको जनता, जनताका प्रतिनिधि, जनसेवक, उसले लाज नमानी भन्यो। तिमी त्यति पनि बुझ्दैनौ त कसरी पत्रकार भयो? जनताको सेवा गर्छु भन्ने तर पत्रिकाको आलोचना सहन नसक्ने? मैले भने। अरूको आलोचना नगरी पेपरै निस्कन्न? के आलोचना गरेँ मैले? हरेक दिन तिम्रो पेपरले के छाप्दै आएको छ? हामीले समाचार छाप्दै आएका छौँ र कतै तथ्य गलत परेको छ भने सच्याउने गरेका छौँ, मैले भने। तिम्रो पेपर गल्ती नै गल्तीको पुरिया हो, उसले थप्यो। के गल्ती? सत्य जानकारी एउटै छैन, उसले भन्यो। मसला प्याक गर्न मात्र काम लाग्ने त्यस्तो पेपर बन्दै गर्नु बेस। जनताको आँखामा भ्रम छर्ने पेपर जहरिलो हुन्छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। तिमीलाई त्यही सम्झाउन ल्याएका हौँ। पेपर राज्यले त बन्द गराउन सक्दैन, मैले भने। एउटा भूमिगत सङ्गठनले भन्दैमा कसरी बन्द हुन्छ? कसरी बन्द हुन्छ भने, उसले भन्यो। चलाउनै नसक्ने गरी घाटा लाग्यो भने भन्न सकिन्छ। यो पेपर मसला प्याक गर्न मात्र काम लाग्ने हुँदै गयो भन्न पनि सकिन्छ। धान्नै नसकिने घाटा छैन, केही महिनापछि घाटा रहित हुँदैछ, मैले भने। र म गलत कामको निम्ति कुनै सम्झौता गर्दिनँ। त्यसो भए यो जङ्गलमा रातभरि एक्लै बस, उसले भन्यो। गाडी रोकियो। मेरो बायाँपट्टिको भुस्तिग्रे झऱ्यो र मलाई बाहिर तान्यो। तेजाब भन्नेले चेतावनी दिँदै गाडीबाटै भन्यो, तिम्रो पेपर घाटामा छँदै बन्द गर। त्यसको लागि अबको एक हप्ता काफी छ। बन्द भएन भने आठौँ दिन हामी तिमीलाई यसरी नै लिन आउँछौँ। भुइँमा उभिँदा म के गरौँ कसो गरौँ भइरहे। सुनेर रणभुल्ल भए। कम्तीमा जीवितै त छाडिए भन्ने खुसी एकातर्फ लाग्यो भने अर्कोतर्फ पत्रिका बन्द गराउने सख्त चेतावनी भर्खर सुने। मैले सोधेँ, के म जान्न सक्छु यस्तो उर्दी दिने पार्टीको नाम के हो र? यस्तो उर्दी सुनाउने महाशय को हुनुहुन्छ? त्यसको जवाफ दिनुपर्ने उनीहरूलाई के को दरकार? मलाई सडकमा एक्लै छाडेर जीप कुड्यो। नगरपालिकाले भुसिया कुकुर टाढा पुर्याएर छाडे झैँ। अरू कोही नभएको भए थाहा भएन, कहाँ छु भन्ने पनि पत्तो छैन। आँखाको पट्टी खोलाउन पाए हुन्थ्यो भन्दै केही बेर उभिरहे। गाडीको कुनै आवाज छैन। भुइँ टेक्दा सडक पनि होइन रहेछ, कुनै जङ्गलभित्रको धुलौटे बाटो जस्तो लाग्यो। ठाउँ नितान्त सुनसान हो भन्ने सहजै अनुमान गर्न सकिन्थ्यो। थाकेर भुइँमा थ्याच्च बसेकी थिएँ। झट्टै कोही आउला भन्ने आश मरिसकेको थियो। जङ्गलमा एउटा रुख ढलेको कसलाई थाहा हुन्छ र? बाटामा उनीहरूले कुराकानी गरेको सम्झिन खोजे। उनीहरूले बेला बेलामा गरेका प्रश्न जोडेर विश्लेषण गरे। एकपल्ट सोधेका थिए, महिमा पौडेल तिम्रो के पर्छ? अर्को लठेकले मलाई एकपल्ट मेरो झाको झार्न भनेको थियो। चिया पसलकी बुढी माउ के तिम्री मा हो? लिसरा प्रहरीका पुगेको खबर चलेका बेला कुन चाहिँले हो फुत्काएको थियो। फुलकुमारी महतो के तिम्री काकी हो?
अर्काले भनेको थियो, दास भूपू मन्त्रीजीका पकिया आदमीहरू रिसाएका छन्। तीनवटै विषय तिनले तीनवटा प्रसङ्गमा उप्काएका थिए। आखिरमा कडी एउटै र उस्तै रहेछ भन्ने बुझ्न मलाई गाह्रो भएन। झन् छटपटी भयो, तर निरुपाय थिए। केही बेरमा झ्याउकिरी कराउलान्। त्यो अन्धकारमा जुनकिरीको उज्यालो चम्किए पनि मेरा लागि अर्थ थिएन। आँखाको पट्टी खोल्नु अघि मैले आफ्ना दुवै हातले रस्सी खोल्नु पर्थ्यो र त्यसका लागि कुनै सज्जनको प्रतीक्षा गर्नै पर्थ्यो।